झोलीको लागि मासु आए। मासु त खतरा ल्याइदिनु भएछ गाइस। ल, अदुवा रोपेर पनि सकियो। घर घर भनेको त गडाङ गुडुङ गरेर पानी पर्न थाल्यो अनि फेरि घरतिर फर्क्यौँ। तिर जान्छ अनि राई गाउँमा हामी चाहिँ घर हिँडेको। गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि। अनि आज चाहिँ के अरे यो हाम्रो उँभौलीको तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि के भन्नु, अनि आज चाहिँ हुइलुङ हान्ने दिन हो क्या हाम्रो चाहिँ। यो पूर्णिमामा चाहिँ हुइलुङ हान्छ घर घरमा। पहिला पनि मैले भिडियो कति हालेको छु नि, तपाईँहरूले देख्नु भएको छ होला। अनि म यो हुइलुङको लागि यति एक्साइटेड थिएँ क्या, पुरा एक्साइटेड थिएँ। म यस्तो भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि त्यहाँदेखि मेरो हिजैदेखि चाहिँ खुट्टा यहाँ घाउ, मेरो एलर्जी आएको थियो नि, यहाँनिर देखाउँदिनँ, कस्तो घिनलाग्दो भइरहेछ त्यही भएर। अनि हो त्यो घाउ चाहिँ हिजैदेखि ठ्याक्क ऊ के अरे पाकेर हिँड्नै भएको छैन, यस्तो दुखिरहेछ क्या। अनि कस्तो म रुनु मन लागिरहेछ, कस्तो भनेको के सोचिरहेको थिएँ, के भयो। एनिवे, के भन्नु अरू त त्यही हो। आज हुइलुङ तर हाम्रोमा चाहिँ नगर्ने अरे, किनभने ऊ साइल अङ्कलको सेरु भ्याउनु पर्ने थियो नि त। अनि सेरु भ्याउनु चाहिँ लास्ट इयर गऱ्यौँ, अनि 3 इयर्स चाहिँ पुर्याउनु पर्छ अरे क्या। अनि त्यसको लागि साइल अङ्कलहरू अस्ति 16 गते नै आउने भन्नुभएको थियो, बट then पानी पऱ्यो, तपाईँहरूलाई थाहा छ नि उताको मौसम, रोसी खोला ब्ला ब्ला ब्ला, अनि त्यही भएर आउनु भएन क्या, आउनु पाउनु भएन। अनि साइल अङ्कल र काकीलाई पर्खिने भएर हाम्रोमा चाहिँ आज हुइलुङको दिन हुइलुङ नगर्ने, अनि पर्सि यो हाम्रो अब हुइलुङ गरेको 5 दिनमा चाहिँ माथि साकेला पस्छ क्या। अनि त्यो साकेला पस्नुभन्दा अगाडि चाहिँ जति बेला गर्दा पनि हुन्छ, त्यही भएर साइल अङ्कललाई पर्खिने भनेको छौँ। त्यही पनि अब गाउँभरि घर घर नाच्नु जानु त हुन्थ्यो नि, मजा हुन्थ्यो नि, भिडियो पनि हुन्थ्यो नि। कस्तो रिस उठिरहेछ कसम, खुट्टालाई काटेर फ्याल्दिनु रिस उठिरहेछ हौ मलाई। एनिवे, अनि दिनभरि बिहानै चाहिँ कस्तो धुम्म भइरहेको थियो, अनि बिहान चाहिँ मेरो खुट्टा झन् एक्सट्रिमली दुखी पनि रहेको थियो, त्यही भएर भिडियो गर्ने ऊ पनि भएन, हिँड्नु पनि भइरहेको छैन। अनि ठ्याक्क आकाश आज, अनि ठ्याक्क म यस्तो प्रे पनि गर्दै थिएँ, बा ए लाइक हुन्छ नि स्काईहरू कस्तो राम्रो हुनु नि ब्ला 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 भनेर। अनि ठ्याक्क क्या सी आकाश कति राम्रो भइरहेछ। अनि पुरा यो यस्तो क्या, यस्तो भिडियो खिच्ने बेला, फोटो खिच्ने बेला चाहिँ नि बरु मर्ने गरी घाम लागोस् तर आकाश चाहिँ खुल्ला होस्, बादलै बादल होस्, कस्तो राम्रो फोटो आउँछ क्या। अनि त्यही भनेर म चाहिँ उ गर्दै थिएँ, अस्तिदेखि सोच्दै थिएँ। लास्टमा दिन पनि राम्रो भयो, यो पनि राम्रो भयो, त्यो पनि राम्रो भयो, बट then मेरो खुट्टा म्याकाडक्स खुट्टा काटेर फ्यालिदिन्छु होला म। पुरा केलाएर जाउँ नाच्नु गाउँभरि भन्दै थिएँ, भिडियो यस्तो बनाउँछु सोच्दै थिएँ। मेरो त्यही भएर क्या, मेरो केही पनि प्रि प्लान कुराहरू कहिले पनि चल्दैन क्या। जहिले पनि ए अहिलेको तुको तु प्लानहरू बन्छ नि, त्यो चाहिँ सक्सेस हुन्छ, अनि प्रि प्लान कुराहरू कहिले सक्सेस हुँदैन है। म रिस उठेर आज कसम रुनु मन लागिरहेछ, म रुइदिन्छु होला। एनिवे, म चाहिँ खानाहरू पकाउँदैछु, यस्तै खुट्टा भए पनि। अरू त त्यही हो, आज गाउँभरि नाच्ने। मेबी यो भिडियो चाहिँ हाम्रो घरमा हुइलुङ गरेको दिनसँगै जोडाइदिउँ कि क्या, तर अङ्कलहरू कहिले आउँछ थाहा छैन। Let's see के गर्छु होइन, त्यति बेलै थाहा हुन्छ। एनिवे, तपाईँहरूलाई उँभौलीको धेरै धेरै शुभकामना। सहरमा भन्दा गाउँको साकेला यस्तो मजा हुन्छ नि, कसम भनेको क्या। लाइक तिमी धित मरुन्जेल नाच, धित मरुन्जेल नाच, तिमीलाई कसैले रोक्दैन क्या। सहरतिर चाहिँ पुरा यहाँ कम्पिटिसन हुँदैछ, तपाईँहरू नजान्ने चाहिँ नाच्नु नआउनेहरू ननाचिदिनु ल भन्छ, के भन्छ होइन, अनि रिस उठेर आउँछ क्या मलाई। अनि त्यही भएर यहाँ गाउँमा मैले कति भयो उँधोतिरको साकेलाहरू नमनाएको, म कति भयो गाउँमा बसेको, गाउँको भाइब चाहिँ डिफ्रेन्ट छ। तर अलिक गाउँमा चाहिँ मान्छेहरू चाहिँ अलिक कम क्या।
त्यही भएर असो हिँड्दाखेरि मैले मेरो फर्स्ट मिनी भ्लग त्यो उँभौलीको बनाउँदाखेरि चाहिँ अलिक धेरै मान्छेहरू हुनुहुन्थ्यो क्या, लाइक उता उँधो काठमाडौँ इटहरीबाट पनि अङ्कलहरू काका काकीहरू सबैजना आउनुभएको थियो नि त, अरू गाउँको घर घरको पनि यो साकेला मनाउनुको लागि। त्यही भएर त्यति बेलाको भिडियो यस्तो दामी थियो अनि यस्तो चलेको थियो, कतिजनाले सेयर गर्दै थियो त्यो भिडियो मेरो भनौँ न। एनिवे आजको हाम्रो हुइलुङ उँभौली कस्तो हुन्छ हेर्दै जानु होला। मैले चाहिँ के पकाएँ तपाईँहरूलाई देखाउँछु ल। हुइलुङको दिन कुखुरा काटेर खानुपर्ने खासमा चाहिँ अरे क्या, लास्टमा गुन्द्रुक र आलु पाकिरहेछ, तर मिठो देखेछ, मिठो छ यो। मैले अस्ति बनाएको गुन्द्रुक हो क्या यो चाहिँ। तिहुन पनि पाएको, अब भात दिइहाल्छु। अनि त्यहाँदेखि ए नाच्नु कुद्ने हो, खुट्टा सुट्टा पेन किलर खाएर अरे क्या। बाई भरे खाना खाने बेला कि नत्र उता नाच्नु हिँडेको बेलामा भेटौँ ल।
अनि म चाहिँ पल्लो घर टमाटर टिप्नु हिँडेको क्या, त्यो सानो खाले टमाटर हुन्छ नि, कति धेरै छ क्या। हाम्रोमा चाहिँ भर्खरै बोट हुँदैछ, त्यहाँ चाहिँ फलेर पनि पाकिसक्यो। अनि के पनि भन्दै थिएँ, यसपालिको यो हुइलुङमा चाहिँ मैले घरहरू पनि लिप्नु सकिनँ, किनभने मेरो खुट्टाले गर्दाखेरि क्या बस्नै सक्दिनँ नि त। यहाँ पनि अहिले बिस्तारो बिस्तारो हिँडिरहेछ। अनि मैले निम्स खाइदिएको थिएँ, अलिक पेन कम भइरहेछ क्या। अनि त्यहाँदेखि के भन्दै थिएँ अरू म, ए अनि अस्ति नै अदुवा खनेको थियौँ नि हामीले, हो त्यो अदुवा पनि रोपिदिनु पर्ने अहिले बिहान खाना खाएर छिटो छिटो, किनभने अदुवाहरू चाहिँ हुइलुङ गर्नुभन्दा अगाडि नै रोपिसक्नु पर्छ अरे क्या। अनि हामीले चाहिँ अस्ति भर्खर त खन्यौँ, अनि यसपालि तर अलिक कम रोप्ने अरे, अब खाइँदैन। अनि त्यही भएर क्या यसपालिको अदुवा पनि अस्ति नै अशेषको भाइको बिहेमा लग्यौँ, त्यही भएर काम चाहिँ लाग्यो लाग्नु चाहिँ, त्यही भएर यसपालि चाहिँ अलिक कम रोप्ने अरे। अनि अहिले बिहानै चाहिँ के अरे धामी बाजेहरू चाहिँ माथि सिकारी पूजा गर्नु जानुहुन्छ क्या। अनि सिकारी पूजाहरू गरिसकेर आएर त्यहाँदेखि यसो खानासाना खाएर मेबी यो हुइलुङ घर घर हुइलुङ हान्नु हिँड्नुहुन्छ नि त। अनि त्यही भएर टाइम त छ। सो मर्निङको काम चाहिँ खाना खाएर अदुवा रोप्ने हुन्छ होला। अनि अदुवा रोपिसकेर चाहिँ हुइलुङ हान्नु घर घरतिर धामी बाजेले हान्नुहुन्छ हुइलुङ चाहिँ, हामी चाहिँ यसो नाच्ने। यसपालिको यो उँभौलीमा चाहिँ सबै पानी पर्छ के र, अस्तिदेखि परेको परेको छ नि त। अहिले पनि बिहान चाहिँ अलिक राम्रै दिन भइरहेछ, बदन भरे चाहिँ पानी नै पर्छ भनिरहेछ क्या। अनि तर यसरी के अरे पुर्णेको यसरी हाम्रो अब हुइलुङ हान्ने बेला हुन्छ नि, उँभौलीमा पानी परेको चाहिँ राम्रो अरे हौ। त्यो साल धान बालीहरू राम्रो हुन्छ भन्दो रहेछ, हेरौँ कतिको राम्रो हुन्छ होइन। कति पछि यसरी पानी परेको यो हुइलुङ हान्दाखेरि, ए के अरे उँभौलीमा यसरी पानी परेको, लास्ट इयर त त्यति परेको थिएन हौ, यसपालि चाहिँ परिरहेछ। Let's see के हुन्छ। बुढापाकाको भनाइ कति कुरा त राइट हुन्छ, हेरौँ त्यो पनि कस्तो हुँदो रहेछ। एनिवे म यो टमाटर टिपेर घर जान्छु, खाना दिन्छु, अनि त्यसपछि अदुवा रोप्नु जाने। मेरो चाहिँ खुट्टाले हुँदैन, भाइहरूले रोप्छन् होला। कस्तो गिदी भयो क्या खुट्टा, यो एलर्जी त पहिला पनि आउँथ्यो तर यस्तो वर्स त भएको थिएन, यसपालि चाहिँ के भएको सबै क्या। यहाँ अङ्कलको सुँगुर कराएर ठिस हुन आँट्यो। एनिवे बाई अहिलेलाई ल। ल टमाटर टिपेर पनि हिँडेँ म चाहिँ। आमामा थोरा फलेछन् हौ काकीहरूको पो, एक भारी नै लगेँ मैले।
काकीहरू चाहिँ उता दिक्तेल बस्नुहुन्छ नि त प्रायः, अनि यत्तिकै टमाटर कुहिएर जान्छ कि, अनि कति अरूले पनि टिपेर लान्छ। काकीहरूको मैले यो फुल हेर्नु न। पहिला यो रोज हाम्रोमा ठुममले ल्याउनु भएको थियो, अनि यस्तो गेट बनाउनु भएको थियो कि उता जानेकोमा, पछि त्यो भाँचियो अनि काटेर फ्यालिदिनु भयो। अनि हाम्रोबाट अरूले लगेर चाहिँ यहाँ अङ्कल र काकीहरूले पनि ल्याउनु भएको थियो नि त। अनि ठ्याक्कै यो हाम्रो उँभौलीको बेलामा फुल्छ क्या, कस्तो राम्रो देख्छ। एनिवे टमाटर लिएर आएँ, अब भरे सुँगुरको मासुमा लगाएर खानुपर्छ ल यो चाहिँ अरे। आज चाहिँ अनि दिक्तेलबाट अङ्कललाई सुँगुरको मासु ल्याउनु लानु भएको छ नि त। हाम्रोमा चाहिँ हुइलुङ नहान्ने, अङ्कलहरू आएपछि मात्र हान्ने, अनि त्यही भएर अब हुइलुङ हानेको भए त भालेको मासु हुन्थ्यो नि त। अनि त्यही भएर हाम्रोमा चाहिँ सुँगुरको मासु हुन्छ, त्यसमा लगाएर खाम्ला। अचार पनि यसको साह्रै मिठो अमिलो। एनिवे बाई, गएर भात दिन्छु।
साइले चाहिँ
उँधौलीको लागि मासु आए, डिउ आए, जुमै हुनुहुँदैन, सबै आए। आज टोपी लगाएर आउनु भएछ त अङ्कलले पुरा।
बर्खा लाग्यो, बसेको बसेको बसेको।
Mountain Dew. हस्, यता चाहिँ कालो बादल छ है फेरि, यता चाहिँ फेरि ओहो सो प्रिटी। हिँड्दै आउनुहुन्छ होला नि। मासु त खतरा ल्याइदिनु भएछ काकी। करमको मासु हाम्रो उभौलीको लागि मासु है। लु अहिले चाहिँ गुन्द्रुक र आलु पाकिरहेछ, भरेलाई चाहिँ लु।
महँगो भन्छ नि।
यत्रो ठुल्ठुलो रोप्नु?
जहाँ खाने
यसलाई दुईवटालाई बनाउँदा पनि भइहाल्यो नि।
पर्सि।
आऊ है पर्सि। भोलि।
भात आज यहीँ खान्छ, यहीँ खान्छ। तर तँलाई म भालेको चाहिँ मासु दिन्न, मेरो हरा हिजो खानु बानी
हड्डी मात्रै दिनु, यो हड्डी छाला
सुप मात्रै दिन्छु।
तपाईँहरूले अहिले देखिसक्नुभयो अदुवा केलाको, अनि अदुवा चाहिँ रोप्ने आज होइन। यो खासमा अदुवा चाहिँ नि हाम्रो यो हुइलो हुन्छ नि उभौली, त्योभन्दा अगाडि नै रोपिसक्नुपर्छ अरे। अनि अहिले रोप्नु आँटेको। ठुलो मम्मी त्यहाँ हुनुहुन्छ, काकी चाहिँ त्यहाँ। अस्ति नै हाम्रो त्यो सुँगुर सार्दाखेरि सुँगुरको मल त्यहाँ राखेको थियौँ नि, हो त्यो चाहिँ के को लागि राखेको भन्दा यसकै लागि, अदुवाको लागि। पहिला पनि भनेको थिएँ नि मैले, अदुवाको लागि पनि राख है भन्नुभएको थियो ठुलो मम्मीले भनेर। सो या मेरो चाहिँ यहाँ खुट्टामा घाउ भएर काकीले सघाउँदै छिन्, मेरी प्यारी काकी। ओहो हो।
यसले हो हो भन्छ है। त्यो पानी लगाइदेऊ न, ए लागै पो रहेन रहेछ। यसो खै न खुट्टाउने, खै नला नला नला, खुट्याएर मात्रै लाउनु पर्छ। यहाँ राखिराख न भाटा एउटा। खुट्याउनु।
मेरो अनुहार।
किन सक्दैन, सकिहाल्छ नि। बोक जुरुक्क।
यो बोक्नु? आफूले बोकिन्छ के अरे?
फेरि अगाडि नपार्दै फेरि। कस्तो त्यो र।
होइन, कस्तो भारी भएको त यो।
यहाँनिर छ नि त्यो खोर्सानीको बिरुवा लिएर यहाँ यसो खनेर रोपिदिइहाल्नु पर्छ।
ए अन्त मैले राख्नु।
अब भरेतिर रोप्न भयो, अहिले नखन क्या, नखन अहिले। त्यो खुट्टामा
म खनिदिन्छु नि, कहिले सम्झेको बेलामा रोपिहाल्नु।
कति
खोर्सानी
कहाँ लग्नु कहाँ लग्नु?
कोही लिएर आएछ।
बिरे।
कहाँ भनेको?
तल अदुवा च्यानदेखि तल।
अन्त मैले रोपेको थिइनँ, थाहा छैन त।
आइया।
हो। भाइ चाहिँ खाने।
ढलेर नढल्ने।
पल्ट्यो, म खत्तम हुन्छ।
प्लाट्ट पल्ट्यो भने नि।
कतिको खन्नुपर्ने टाढोसम्म?
हाम्रो बिउ
कान्छु।
यत्रो यत्रो छ कि?
यता यसो है, यो म खुर्केर त्यहाँ एक दुई खानिदेऊ त।
ए ल हुन्छ हिँड्नु न।
आउन लिनु एकचोटि। मलाई सानो।
कहाँ छ? म पनि खाने त। म पनि मिठो लाग्छ।
म त
लाग्दैन होला।
मलाई लैदियो अलिकति। आउनु लु।
म पर पर अदुवा लिएर आउँछु है।
आई धारामा लाग्यो यस्तो। हेर कता कता गएको।
मलाई नुनसँग खाने अरे।
तपाईँको खुट्टा भएको हाँगामा पनि दुइटा छ।
यसमा लिएर भन।
ओहो, यस्तो गर्नु। अनि आम आम आम।
पल्लो छेउमा त।
कस्तो अमिलो।
त्यहाँ चाहिँ एक ड्याङ चाहिँ
मनपर्छ भनेको है।
आँखा बनाएर यता रोप्नु नि।
मनपर्छ कि, तर यो थोरै थोरै अमिलो छ।
भर्खरै त उठाउनु भएको छैन।
जो
हाम्रो क्लासको एउटा सोनिका भन्ने केटी छ कि, जहिले गाउँ गएको बेलामा त मलाई त यति यति बोराभरि ल्याउँथ्यो स्कुलमै,
लिएर आउँथ्यो अनि खान्थ्यो।
बाँड्थ्यो, हामी खान्थ्यौँ, यत्तिकै खाइदिन्थ्यौँ। अनि म चाहिँ दाना राखेर रोप्नु भन्थेँ।
दाना राखेर रोप्नु भन्ने थियो अनि बिर्स्यो।
होइन।
नक्कल
सादा नाना।
मकै त्यसो गर्छ, काठ काटेको नि।
काटेको।
मम्मी तपाईँको खुट्टा खै?
यो पनि काटकुट पारेर ल्याऊ है।
हामीले उतासम्म रोपेको थियौँ के अस्ति त।
ओह, त्यो मकै भयो जति सबै थियो, अहिले नरोपेको।
त्यही त,
सबैजनालाई बिसाउने होइन।
त्यही त,
पहिला यसले पत्कर बोकेर ल्याउँथ्यो नि यति।
आइज न, मलाई सक्छस् भनेर दिन्छ नि। आउनु यहाँनिर एउटा म्याच खेल्न।
तिमीहरूको त सबै मकै गोडिसक्यो हो।
कतिखेर बाटो बनाइसक्यो।
त्यही त नि।
बेला भएकै छैन, कहाँ के हुन्छ।
रेडी रेडी गो मामा।
आया लु भयो, मोटो भएर नि।
टेकेर पछि।
ल लास्ट लाइन अब अदुवा रोपाइ हुन्छ।
अलिकता बोल्नु पर्ने है मुतरी।
एकछिन म गरिदिन्छु कि ऊ खेचिसकेर। रोपेर पनि सकियो अदुवा। यसलाई छोप्ने चाहिँ अस्ति अङ्कलले चिलाउने झारी माग्नु हुँदै थियो, फेरि सुकेर त्यो झरिहाल्छ भनेर गरेन। फेरि आज अङ्कल आउनु भएन, अब भोलितिर आउनु भयो भने भोलितिर मात्र होला। यसलाई त्यो के अरे चिलाउने झारेर
आयो आयो नि
छोप्ने। आम्बा छ र?
डोरे अङ्कल, अनि अघि आएर खानु त दिस् त।
ए रिस उठ्दै खुट्टा दुखेर के भएको थियो, टन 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 भएर नि। थप्दैन साला पानी ल्याइदे।
अनि बिचरा साह्रै परेर आएको रहेछ।
ल अदुवा रोपेर पनि सकियो। ल let's go guys.
Let's go guys.
ओए ओए यसले मकै भाँच्यो नि, त्यति भएको मकै।
खोइ को आउँछ कता?
म रोपिहाल्छु नि मकै।
ओ भाइ मेरो स्ट्यान्ड ल्याइदेऊ ल तिमी, तल झर्नै उ भयो। ओइ झन्डै लड्यो।
क्या यो बसुलाई टेका जस्तो
अहिले पो देख्नु हुँदैछ, कहिले ल्याउनु कोदाली म खनिदिँदै जान्छु म बाटो।
पारेछौ त। कसलाई के
बाटो बनाउँदै हिँड्नु है।
Left right.
Machine gun कसैले कसैले दुईटा पखेटा बनाएर पुतली बनेर हिँड्दैछ, कसैले चाहिँ बाटो खन्दै हिँड्ने अरे कोदालोले। आफ्नो छ। म चाहिँ के क्यामेराम्यान, प्रतीकले पो जति भने क्यामेराम्यान लगाइदिनु न मलाई क्यामेराम्यान भन्छ टिभीमा, त्यस्तै म चाहिँ क्यामेराम्यान,
तपाईँ त्यो क्यामेरा गल्प त।
क्यामेरा गर्ल। ल अदुवा रोपेर पनि हिँड्यो, सकिए। अब यो अदुवा चाहिँ उधौलीमा चढाउनु पर्छ, त्यस्तो हो के, नचढाइ खानु हुँदैन फेरि। अब रोपेपछि रोपेर ठुलो हुँदाखेरि पनि खानु हुँदैन, चढाएपछि मात्र।
गाउँको खेल्छ।
भदौमा होइन ठुमी, भदौमा। हामी चाहिँ हिँडेको अब हुइलुङ त नाच्नु घर घर भनेको त गडाङ गुडुङ गरेर पानी पर्नु आँटे। हेर्नु न यस्तो पो भयो।
ओइ ज्याकेट पो ल्याउनु पर्छ के र?
अहिलेदेखि ल्याउँछु ल्याउँछु भन्नुहुन्छ, फेरि त्यही बसेको बसेको।
मेरो पेटी लुङ्गी ल्याएको थिएँ लाउनु भनेर बिर्सिगएछु।
अनि लुङ्गी म पनि लाउन आँटेको थिएँ, लगाम गएर फेरि फर्केर।
पेटी लुङ्गी थियो के?
त्यही त बान्ने, म पनि त्यस्तै गर्नु लागेको थिएँ।
आमा पानी त आज
अन्त नि अनि के अरे अहिले मैले देखाएको थिएँ नि ब्याड दिन राम्रो भयो भनेको त के को हुन्छ।
पारिपट्टि त पानी हो, हेर्नु न आम्मामा। त्यही त नि, मारे हामीलाई पनि। जाऊँ कि नजाऊँ हौ काकी? यहाँनिर हुइलुङ हान्दै हान्दै यहाँ रामधन बाजेहरूकोमा आइसक्नु भएछ। हामी चाहिँ अहिले झरेको थियौँ, फेरि पानी पर्न थाल्यो अनि फेरि घरतिर फर्क्यौँ क्या, अनि त्यही भएर ढिलो भयो, नत्र त एक दुई घर भेट्थ्यौँ होला। त्यही पनि छुनु त छ। यहाँ घर, पल्लो घर, माथिल्लो घर, बाजेहरूको गोरु। ल छु कति जाडो, साकेला नाच्ने। अब काकीलाई दबाई ल्याइ मागेर मेरो खुट्टा पनि अलिक निको भयो नि, नत्र त हिँड्नै सक्दा थिएन। ह ह ह गर्ने बेला भइसक्यो यहाँ। काकी र हामी चाहिँ भर्खर जाँदैछौँ।
ए बिस्तारै भाँडा पोखिन्छ नि फेरि। अलिअलि।
जाउँदा मेरो फर्स्ट टिका, फर्स्ट घर यहीँ पर्यो मेरो चाहिँ, रामधन बाजेहरूको घरमा। रक्सी अनि यहाँ चाहिँ जाँड हुन्छ कि।
लु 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 वासुङ दिगु। लु पुछ लु पुछ लु लु बाने लु बाने नानी हामी फागु नान्दरस हिँड्यो।
हस् थुप्पा।
हुन्छ ढ्याङ्को ढ्याङ्को तैलाने वाथर कुथर बैलाने अब बल्ल वाथर।
हस्।
लु लु।
पल्लोहरूको नरे पल्लो घर सर्यो। मेरो चाहिँ झ्याम्टाको साटो फेरि स्ट्यान्ड के अब अभिनय अङ्कलहरू घर होइन पजु? अन्तहरूकोमा? ए हो र, अन्तहरूकोमा अरे। अन्त यहाँ गइसकेको सक्नुभयो?
ए हजुर, अब अन्ताहरूकोमा अनि त्यसपछि अविनय अङ्कल अनि बजुहरूकोमा होला।
अनि तिमीहरूकोमा अनि तिमीहरू।
अब यहाँ फुच्चा फुच्ची टोली पो रहेछ।
नाच्नु अहिले नाच्नुहुन्छ यहाँ।
ल्यापै।
कान खस्ला दाइ। सुषमाले तपाईँको कान हेरेको नि के गर्नु?
हेर्नुपर्छ कहाँ पो छ?
लगाइदेऊ न।
अन्त रहेछ त।
अन्त यो वासिङ दिनु हुँदैन होला।
यहाँबाट पनि हिँड्यो अब अविनय अङ्कलको घरतिर। मेरो लट्ठी त्यहाँ रहेछ। लु है काकीहरूकोमा। यहाँभित्र चाहिँ पूजा सुरु हुन्छ। जाम जाम छिरो। यहाँ चाहिँ चुल्हा नै फेर्नु भएको रहेछ, अब ढिलो रहेछ। किन चुल्हा उ भएको थिएन अङ्कल? फेर्नु भएको?
फेरि नयाँ चुल्हा फेरेको
ए भाँचेछ? भर्खर भर्खर रहेछ चुल्हा फेर्नु भएको रहेछ, त्यही भएर ढिलो।
यहाँ त वाकै त लाग्दैन।
अस्ति गएको नि, आज 7 दिन भयो। कहाँ छ र? हिँडेछ हिँडेछ यो त।
यहाँबाट पनि हिँड्यो अब कविन्द्रमा बज्यूहरूकोमा होइन काकी? लु झन्डै चिप्लेर चाहिँ बाटो चाहिँ आज। अन्त राईको फागु उसै त नमात्ने, झन् बाटो यस्तो लडेर आज त लुगा के होला। लु जाडो जाडो पनि बनायो, नाच्दाखेरि यसो गर्मी चाहिँ बनाएन है पानी परेर, तर बाटो चाहिँ हिलै हिलो। अब यहाँ बज्यूकोमा यहाँ हामी आउनु ढिलो गऱ्यौँ है, धामी बाजेहरू आउनु भइसक्यो, ढोलेहरू सबैजना सकि पो सक्नुभयो क्या। हेर त हिलो, यहाँ चाहिँ भित्रै जाऊँ न हो गर्नुहुँदो रहेछ। नाच्ने टोली आइपुग्नु भएको छैन।
ढोकादेखि बाहिर चाहिँ नराम्रो पाराले मरेको होला कि ढोका बाहिर।
तुम्सा सुरु भइसक्यो।
भयो म त।
डिउ खानेलाई डिउ, जाँड खानेलाई जाँड, आराखा खानेलाई आराखा। चियर्स हाम्रो उभौलीको। जाऊ जाऊ होइन, खाने हुँदा सकियो, माथिल्लो घर गरे पूजा गरिसक्नु भयो। अन्त नि यो घर चाहिँ एक्लै परे, साइलङ्गलहरू कहिले आउँछ तैँले गर्ने अरे। त्यो सन्तोष दाहरूकोमा सकिसक्नु भयो, हामी ढिलो गरेर नाच्नु नपाई यहाँ त हिँड्नुपर्ने हुन्छ के र। यहाँ चाहिँ पहिला पहिला हाम्रोमा गरेर आउँथ्यो नि त, अनि म उता थन्को बान्को गर्दाखेरि यहाँ कहिले नाच्नु पाउनु थियो, यसपालि चाहिँ पाएँ।
अलि सानो हो, अलिक हल्नु अलिक हल्नु। सानो चारो त भन्छ।
सिमरा म तुइँ नि।
आधा सिमरा होइन, तर नाच्नु त जानुपर्छ।
यो अलिकति भएन।
खतरा गइरहेछ त हौ, झोल र झ्याम्टा भएर क्या, तल्ली झ्याम्टा झ्याम्टा मात्र भइरहेछ।
म सानो हुँदा सबै खाइदिन्थेँ, पुछालीदेखि लिएर पछाडिदेखि लिएर सबै खाइदिन्थेँ, कोही पनि नखाने के भएको केटाकेटीहरू।
अब विकासम्बा तिप्पाकोमा अनि त्यहाँ विकासम्बा तिप्पादेखि चाहिँ म घर जान्छु होला। अरू चाहिँ राइटोल कता कता टन्नै छ जानु। पानी पर्न थाल्यो फेरि। अँ शङ्कर।
फेरि उता धामीलाई यसो खाँदा उता उतै छ, उता हानेर अब खाँदा उता खाँदा त अमल गर्दा गर्दा हिँड्नु त माथि 600 घरमा। मेरो भाउजू त।
यहाँदेखि चाहिँ तिप्पाहरू उँभोतिर जान्छ अनि राई गाउँ अरे। हामी चाहिँ घर हिँडेको अब। आम्मामा, अँगालै मारेर पो हिँड्नु।